एक दशकपछि कंग्रेस भातृ संगठन तरुण दलको चौथो महाधिवेशन पोखरामा सुरु हुँदै कंग्रेस सभापति देउवाले केही बेरमा उद्घाटन गर्दै सुर्तीजन्य पदार्थको बट्टामा चेतावनीमूलक सन्देश राख्ने मुलुकहरूको सूचीमा नेपाल पहिलो स्थानमा, नियमावली पूर्ण रूपमा अझै कार्यान्वयनमा आउन सकेन। इजिप्टको आर्थिक संकट सुधारका लागि भन्दै आईएमएफद्वारा $12 बिलियन ऋण स्वीकृत। र साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलिया 85 रनमा समेटियो, साउथ अफ्रिकाको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको चौथो महाधिवेशन पोखरामा आज सुरु हुँदैछ। धेरैजसो जिल्लाबाट प्रतिनिधि पोखरा आइसकेको र बाँकी केही जिल्लाका आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। बीपीको सपना शान्ति, विकास र सुशासन, तरुण साझेदारीका लागि चौथो महाधिवेशन भन्ने मूल नाराका साथ 3 दिनसम्म चल्ने महाधिवेशनको कंग्रेस सभापति शेरबहादुर देउवाले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। त्यसअघि सभागृह चोकदेखि बाजागाजा, झाँकी र बृहत र्याली निकालिएको छ। तरुण दलको नयाँ कार्यसमितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्यसमिति हुनेछन्। हाल 61 जनाको कार्यसमिति छ। उद्घाटन समारोहमा तरुण प्रतिनिधि सहित कंग्रेसका कार्यकर्ता गरी 10,000 भन्दा बढी सहभागी हुने आयोजकले जनाएको छ। प्रतिनिधिसँगै जिल्ला सभापति नेता समेत पोखरा पुगेका छन्। नेता कृष्णप्रसाद सिटौला, गगन थापा, प्रदीप पौडेलले आफ्नो समूहको छुट्टै भेला गरेका छन्। नेता सिटौलाले सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति इङ्गित गर्दै सहमतिका नाममा टिको लगाउने काम आफूलाई मान्य नहुने बताउनुभयो। महाधिवेशनमा तरुण प्रतिनिधिलाई भोटिङ गर्ने अधिकारलाई वञ्चित गर्न नहुने भन्दै सिटौला पक्षले मतदानमा जानुपर्ने अडान लिएको छ। आगामी नेतृत्वका लागि जन्मजय तिमल्सेना, टेकराज पौडेल, पूर्ण गुरुङ, दामोदर कोइराला, लक्ष्मी खतिवडा, मेदिनी पौडेल, सिटौला लगायतको नाम चर्चामा छ। विभिन्न गुट उपगुटका कारण अध्यक्षको दावेदार धेरै भए पनि माओ पार्टीका शीर्ष नेताहरूले सहमतिको प्रयास जारी राखेको बताइएको छ। झण्डै एक दशकपछि नयाँ नेतृत्व चयनका लागि तरुण दलको महाधिवेशन हुन लागेको हो।
सुर्तीजन्य पदार्थको बट्टामा चेतावनीमूलक सन्देश राख्ने देशहरूको सूचीमा नेपाल पहिलो स्थानमा परेको छ। विश्व स्वास्थ्य संगठनको आयोजनामा भारतमा जारी विश्व स्वास्थ्य संगठनको Framework Convention of Tobacco Control विषयक सम्मेलनमा क्यानेडियन क्यान्सर सोसाइटीले सार्वजनिक गरेको सुर्तीजन्य पदार्थमा चेतावनीमूलक सन्देश विषयक अन्तर्राष्ट्रिय प्रतिवेदनमा नेपाललाई पहिलो स्थानमा राखिएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 र त्यसपछि आएका नियमावलीले व्यवस्था गरे अनुरूप नेपालले 90% चेतावनीमूलक चिन्ह राख्ने व्यवस्था 2071 जेठ 1 गतेदेखि लागू गरेको थियो। नेपालमा सुर्तीजन्य पदार्थको बट्टा, पोका, र्यापर्स, पेटी तथा पार्सल र प्याकेजिङको बाहिरी कुल भागमध्ये 90% भागमा चेतावनीमूलक सन्देश र घातक रङ्गीन चित्र छाप्नुपर्ने प्रावधान छ। यद्यपि नेपालले उत्पादन गर्ने सुर्तीजन्य पदार्थको बट्टाको 75% भागमा मात्र सूचनामूलक सन्देश राखिएको पाइन्छ। अवैध बाटो भएर नेपालभित्र नै सुर्तीजन्य पदार्थको बट्टामा समेत 90% सूचनामूलक सन्देश राखेको पाइँदैन। क्यानेडियन क्यान्सर सोसाइटीले सार्वजनिक गरेको प्रतिवेदनमा प्रशान्त महासागरमा रहेको भनौटालाई दोस्रो तथा भारत र थाइल्याण्डलाई संयुक्त रूपमा तेस्रो स्थानमा राखिएको छ। 85% भागमा सन्देश राख्ने भारतको नीति समेत व्यावहारिक रूपमा लागू हुन सकेको छैन। गत सोमबारदेखि भारतको दिल्लीमा जारी सम्मेलनमा सुर्तीजन्य पदार्थको प्रयोग नियन्त्रणका लागि अन्तर्राष्ट्रिय अभिसन्धिको अनुमोदन गर्ने 181 राष्ट्रका 3000 भन्दा बढी सरकारी तथा गैर सरकारी संस्थाको सहभागिता रहेको छ। नेपालले पनि सन् 2001 देखि नै यो सम्मेलनमा सहभागिता जनाउँदै आएको छ। सम्मेलन आज सकिँदैछ।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले हिजोका दिनमा भत्काउने र आन्दोलन गर्ने क्षमताले आगामी दिनमा नयाँ नेपाल निर्माणको नेतृत्व लिन नसक्ने बताउनु भएको छ। विकास र समृद्धिका लागि नयाँ जोस र जाँगर आवश्यक रहेको उहाँको भनाइ थियो। लन्डनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राजनीतिक क्षेत्रप्रतिको दृष्टिकोणमा समेत परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेपालीहरूले देखेका कुरामा विश्वास नगर्ने तर नदेखेको कुरा अथवा हल्लाको पछि लाग्ने संस्कार फेर्नुपर्नेमा उहाँले जोड दिनुभयो। माओवादी केन्द्रसँग एकताको सम्भावनाबारे सञ्चारकर्मीसँगको जिज्ञासामा उहाँले शून्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी माओवादीमा लाग्ने होइन, बरु सबै पार्टीलाई नयाँ शक्तिमा लाउने रहर चल्छ। माओवादीका पूर्व वरिष्ठ नेता समेत रहेका भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारको 100 दिनलाई उपलब्धिविहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, 100 दिनमा औँला भाँच्ने काम पनि भएन। औँला भाँच्ने काम पनि नभएर बिचरा प्रधानमन्त्री आफ्नै मन्त्रीहरूलाई दोष दिइरहनु भएको छ। फरक प्रसङ्गमा संयोजक भट्टराईले नेपालको विकास नहुनुको पछाडि गरिबी र बेरोजगारीको प्रमुख भूमिका रहेको बताउँदै समृद्धिको कुनै सिमाना नहुने भएकाले निरन्तर प्रक्रियामा अगाडि बढ्ने बताउनुभयो।
नेपालको 3 दिने भ्रमणमा आएका भारतीय सेना अध्यक्ष दलवीर सिंहले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा दिउँसो 1:30 बजे हुने भेटमा उहाँहरूबीच द्विपक्षीय हित र सहयोगको विषयमा कुराकानी हुने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। नेपाली सेनाको मानार्थ सेनापति समेत रहेका सिंहले नेपाल र भारतबीच हुँदै आएको सैन्य सहयोग सहकार्यका विषयमा पनि कुराकानी गर्नुहुने बताइएको छ। भारतीय सेना अध्यक्ष सिंहले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गर्नुभएको थियो। उहाँ आजै रूपन्देहीको सालझण्डीमा नेपाल र भारतीय सेनाबीच भइरहेको संयुक्त सैन्य अभ्यास सूर्य किरणको समेत अवलोकन गर्नुहुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।
तेह्रथुमको जिरी खिम्ती बसन्तपुर सडक खण्डको रूपा खोला छेउमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। पहिरोले सडक छेकेपछि तेह्रथुमबाट धरान, विराटनगर र झापातर्फ हिँडेका र काठमाडौँ र पूर्वी तराईबाट सदरमुकाम म्याङलुङतर्फ आएका दर्जनौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। सडक माथिबाट अहिले पनि पहिरो खसिरहेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। रूपा खोलाको मुहानबाट सदरमुकाम म्याङलुङतर्फ लागेको पानीको पाइप फुटेर पहिरो गएको हो। माथिबाट खसेको पहिरोले करिब 30 मिटर सडक पुरेको छ। जिल्लामा स्काभेटर समेत नभएको र स्थानीयले मात्र पहिरो हटाउन सम्भव नभएकाले तत्काल सडक खुलाउन समस्या पर्ने देखिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक राम ढकालले बताउनुभयो।
नुनको हाहाकार हुने हल्ला फैलिएपछि नेपालगञ्जमा नुनको मूल्य आकाशिएको छ। 18 रुपैयाँ किलो पर्ने नुनलाई सर्वसाधारणहरूले 40 रुपैयाँमा किनिरहेका छन्। 500 र 1000 भारतीय रुपैयाँ प्रतिबन्धपछि नागरिकलाई नुन समेत किन्न समस्या भइरहेको समाचार भारतीय मिडियाहरूले प्रसारण गरेपछि नेपालगञ्जमा अनावश्यक रूपमा नुनको मूल्य आकाशिएको हो। सल्ट ट्रेडिङ कम्पनी अञ्चल कार्यालय नेपालगञ्जका प्रमुख मनोज चौधरीले हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। उनले हाल 6000 मेट्रिक टन नुन स्टक रहेको र 6 महिनालाई पुग्ने भएकाले भ्रमको पछि नलाग्न आग्रह गर्नुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले नुनको अभाव नरहेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले इजिप्टलाई $12 बिलियन ऋण स्वीकृत गरेको छ। चरम आर्थिक सङ्कट बेहोरिरहेको इजिप्ट सरकारलाई 3 वर्षमा सो रकम उपलब्ध गराइने समझदारी भएको छ। पहिलो किस्ता स्वरूप $2.75 बिलियन रकम आर्थिक सुधारका लागि उपलब्ध गराइने मुद्रा कोषले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका निर्देशक क्रिस्टियन लागार्डले आइएमएफको सहयोगले लामो समयदेखि इजिप्टले भोग्दै आएको आर्थिक समस्या समाधानमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीले उच्च बेरोजगारी र कुल गृहस्थ उत्पादनमा मुलुकले 12% घाटा बेहोर्नु परेको बताउनु भएको थियो। सन् 2011मा सुरु भएको राजनीतिक अस्थिरताका कारण इजिप्टले बाह्य लगानी जुटाउन सङ्घर्ष गरिरहेको छ। राजनीतिक रूपमा आन्तरिक द्वन्द्व चर्किएपछि आम्दानीको मुख्य स्रोत रहेको पर्यटन क्षेत्र 5 वर्ष यता ठप्प जस्तै छ।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति बाराक ओबामाले ल्याएको स्वास्थ्य सेवा सम्बन्धी विधेयकका केही महत्वपूर्ण प्रावधानहरू यथावत राख्ने बताउनु भएको छ। ओबामा केयरले परिचित सो व्यवस्था अनावश्यक रहेको भन्दै ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा त्यसलाई खारेज गर्नुपर्ने भन्दै विरोध जनाउनु भएको थियो। सन् 2010मा ओबामाले ल्याएको सो विधेयक खारेज गर्ने बताउँदै आएका ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भए लगतै भएको ओबामासँगको पहिलो भेटपछि आफ्नो भनाई परिवर्तन गर्नुभएको हो। ट्रम्पले ओबामा केयरका दुई प्रमुख प्रावधानहरू आफूले यथावत राख्न चाहेको प्रतिक्रिया दिनुभएको छ। यद्यपि ट्रम्पले यसो भनिरहँदा रिपब्लिकन पार्टीका कट्टर समर्थकहरू भने ओबामा केयर खारेज गर्नुपर्ने पक्षमा उभिएका छन्।
अब खेल प्रसङ्ग। मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको फाइनल प्रवेशका लागि नेपालले आज लाओससँग प्रतिस्पर्धा गर्दैछ। सेमिफाइनल भिडन्त नेगेरी स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाल समूह ए को विजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो भने लाओस समूह बी को उपविजेता हो। फिफा वरीयतामा लाओस नेपालभन्दा 11 स्थानमाथि 175औं स्थानमा छ। समूह चरणमा माउसँग 4-1ले हारे पनि लाओसले श्रीलङ्कालाई 2-1ले तथा मङ्गोलियालाई 3-0ले पराजित गरेको थियो। समूह चरणमा टिमोर लिस्टेसँग गोलरहित बराबरी खेलेको नेपालले ब्रुनाईलाई 3-0ले हराएको थियो। टोलीका मुख्य प्रशिक्षक ग्यातोकु कोजीले लाओस विरुद्धको खेलमा नेपाली टोलीले उच्च स्तरको प्रदर्शन गर्ने दावी गरे। लाओससँग नेपाली खेलाडीले परिचित रहेकाले नेपाललाई आजको खेलमा नेपाली खेलाडीलाई केही सहज हुने कोजीको अनुमान छ। केही खेलाडीले चोट बोकेका कारण नेपाली टोली आज केही दबावमा हुनेछ। टोलीका भरपर्दा मिडफिल्डर विशाल राई चोटका कारण आज मैदानमा रहने छैनन्। पहिलो सेमिफाइनलको विजेताले उपाधिका लागि आजै हुने मकाउ र ब्रुनाई बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल आजै साँझ 5:15 बजे सुरु हुनेछ।
अस्ट्रेलियालाई पहिलो इनिङ्समा मात्र 85 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको साउथ अफ्रिकाले समेत खराब प्रदर्शन गरेको छ। यद्यपि पहिलो इनिङ्सको पहिलो दिनको खेलमै उसले अग्रता लिन भने सफल भएको छ। भ्रमणकारी टोलीले समेत आफ्ना अघिल्ला क्रमका ब्याट्सम्यानलाई सस्तैमा गुमाएको छ। यो खबर तयार पार्दासम्म साउथ अफ्रिकाले 5 विकेटको क्षतिमा 141 रन बनाएको छ। हासिम अम्ला 47, स्टेफन कुक 23 र डेन एल्गर 17 रनमा आउट भए भने कप्तान फाफ डुप्लेसिस र जुवान पल डुमिनीले दोहोरो अङ्क छुन सकेनन्। अम्लाले टेम्बा बाभुवासँग मिलेर 5 विकेटका लागि 56 रनको साझेदारी गरेपछि भ्रमणकारी टोलीलाई केही राहत मिलेको छ। बाभुवा क्रिजमा छन्। मिचेल स्टार्सले 3 र जोस हाजलवुडले 2 विकेट लिएका छन्। यसअघि साउथ अफ्रिकन बलरले चमत्कारिक प्रदर्शन गरेपछि अस्ट्रेलिया पहिलो इनिङ्समा 32 ओभर 5 बलमा मात्र 85 रनमा अल आउट हुन पुग्यो। कप्तान स्टेफन स्मिथले not out 48 र जोए मिनीले 10 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्क समेत छुन सकेनन्। भर्नोन फिलेन्डरले 5, कायल एबोटले 3 र कागिसो राबाडाले 1 विकेट लिए। 3 म्याचको सिरिजमा भ्रमणकारी टोली साउथ अफ्रिका 1-0ले अघि छ। यता इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टको चौथो दिनको खेलमा भने इन्डियाले लय गुमाएको छ। 4 विकेटको क्षतिमा 319 रनबाट आजको खेल थालेको इन्डियाले लन्च ब्रेकसम्ममा थप 2 विकेट गुमाएर 411 रन बनाएको छ। यो सँगै इन्डिया अझै 126 रनले पछि छ। विराट कोहली 40 रनमा हिट विकेट भए भने अजिङ्क्य रहाणे 13 रनमा जाफर अन्सारीको बलमा बोल्ड हुन पुगे। मुरली विजय र चतेश्वर पुजाराले दोस्रो विकेटका लागि 209 रनको साझेदारी गर्दै इन्डियालाई उत्कृष्ट सुरुवात दिलाएका थिए। पहिलो इनिङ्समा इङ्ल्यान्डले 537 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।